बस्तुभाउ चराउन बजारदेखि गाउँघरतिर तथा लेकबाट बेसी झर्ने त हामीले सुन्दै र देख्दै आएका हौं। तर रुपन्देहीको मर्चवार क्षेत्रमा भेडापालक किसान भने गाउँदेखि भैरहवा र नजिकका बजारमा भेडा चराउन आउन थालेका छन्।
जाडोयाम सुरु भएदेखि प्रत्येक वर्ष रुपन्देहीको मर्चवार क्षेत्रका भेडापालक किसानहरू बजारमा भेडा चराउन आउने गरेका छन्। गाउँका खेतबारीमा यति बेला अन्नपात हुने हुँदा चरन क्षेत्र खोज्दै भेडा गोठालाहरू बजारमा आएका हुन्।
खाली जग्गा भएमा चराउन चाहना छ।
अनि गाउँमा चराउने ठाउँ छैन?
छैन, गाउँमा छैन, धेरै अप्ठ्यारो छ गाउँमा। गहुँ बाली लागिरहेको छ।
मङ्सिरदेखि चैतसम्म उनीहरू भैरहवा तथा आसपासका बजारमा भेडा चराउँछन्। खेतीपाती भित्राउने बेलामा फेरि गाउँतिरै फर्किन्छन्। बढ्दो बजारीकरणले खाली जग्गा कम हुँदै गएको छ। भेडा चराउँदै हरेक दिन गोठालाहरू बजारका गल्ली गल्लीमा धाउँछन्। भेडाको बथान हुलमा बाटोमा हिँड्दा फोटो खिच्नेको भिड नै हुन्छ। रात परेपछि खाली ठाउँमा भेडासँगै गोठालाहरू खुला आकाशमै सुत्ने गर्छन्।
रात्रि बसेको ठाउँमा त्यही खाना पकाउने खाने।
अनि समस्या हुँदैन यसरी खुला ठाउँमा बस्दाखेरि?
अब चारोतर्फ रातको पनि जाग्नु पर्ने, यिनलाई हेरदेख रेखदेख गर्नु पर्यो। समस्या त पर्छ, तर के गर्ने, समस्यालाई अब कहाँ हुन्छ।
8जना गोठालाका 1200 भेडा छन्। भेडा विशेषतः उच्च हिमाली क्षेत्रमा पालिने पशु हो। मधेसमा पाल्दा भेडालाई मौसम अनुकूल बनाउन गोठालाहरूले ऊन काट्ने गर्छन्। धान खेती गर्ने बेला भेडा चराउन गोठालाहरू भारततिर जाने गरेका छन्। भेडाको मासु र ऊन भारतीय बजारमा बिक्री हुने गरेको उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।